काठमाडौँ जिल्लामा अवस्थित 14वटा कर कार्यालयसँग सहकार्य गरेर व्यवसायीहरूलाई कर शिक्षा तपाईहरूको इभा मार्फत कर शिक्षा र अभिमुखीकरण तालिम आयोजना गर्नुहोस् भनेर इभा नेपाललाई पठाइएको पत्र अनुसार हामी आज चौथो स्पेसमा छौँ। आज यो कर कार्यालय अन्तर्गत आन्तरिक राजस्व कार्यालय कलंकी अन्तर्गत त्रिपुरेश्वर कालीमाटी कलंकी कर कार्यालय अन्तर्गत यो एरियामा अवस्थित पार्टी भेन्यू, क्याटरिङ र रेन्टल व्यवसायीहरूलाई यो परिवर्तित करको विषयमा शिक्षा दिने उद्देश्यले कर प्रमुख ज्ञानहरि पन्थी सरसँग समन्वय गरी आन्तरिक राजस्व कार्यालय कलङ्कीको प्रमुख आयोजना र इभा नेपालको सहआयोजक रहेर आज यो कार्यक्रम हामीले प्रत्येक पार्टी भेन्यूबाट दुईजना, एकजना ओनर सञ्चालक र एकजना एकाउन्टेन्ट, जसलाई यो कार्यक्रम नबुझी नहुने, यो शिक्षा नलिई नहुने, यो एकदम महत्त्वपूर्ण शिक्षाको लागि आज यो हलमा हामी उपस्थित भएका छौँ।
आज हामीले चाहिँ ट्याक्स पेयरहरू करदाताहरूले आफूले गर्नुपर्ने कार्यहरू के के हो, आफ्नो दायित्व के हो, कर्तव्य के हो अनि अधिकार के के छ भन्ने कुरा जानकारी भएन भने कर कानुनको पालना गर्न पनि असजिलो हुने अनि हामीले दिएका कानुनहरूलाई पनि आफूले आफ्नो लागि जसरी सजिलो हुन्छ त्यही हिसाबले प्रयोग गर्दै जाँदाखेरि उतातिर दण्ड जरिवानाहरूबाट पनि बच्न नसकिने र राज्यले दिने सुविधाहरू पनि लिन नसकिने भएको हुनाले सामान्य कुरा अहिले आज चाहिँ हामीले हजुरहरूलाई करको विषयमा सामान्य कुराहरू आयकर ऐन, नकर ऐन र अनुसुल्क ऐनको सामान्य विषयहरूको बारेमा जानकारी दिने, त्यो पनि फोकस गरेर हजुरहरू भनेको यो पार्टी प्यालेस, क्याटरिङ र रेन्टलहरूकोसँग रिलेटेड हुनुभएकोले उहाँहरूलाई नै फोकस गर्नु। बेसिक कुरा चाहिँ सबैलाई मिल्ने गरी नै हुनेछ। अनि हजुरहरूलाई फोकस चाहिँ पार्टी प्यालेसहरूले मेन त के गर्नुपर्छ, क्याटरिङहरूले गर्दाखेरि के गर्नुपर्छ, हजुरहरूलाई नभई नहुने कुराहरू के हो अनि रेन्टलमा गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मेन फोकसमा राखेर आजको मैले कक्षा सञ्चालन गर्दैछु। त्यस अवधिभरिमा हजुरहरूले सुनिदिनु होला। अनि कुनै जिज्ञासा भयो भने चाहिँ पछि क्युएनए कार्यक्रम छँदैछ, त्यसमा सोधिदिनु होला। अनि भन्दा भन्दै कुनै कन्फ्युजन भयो भने हजुरहरूले त्यसलाई टिपेर राखिदिनु होला। अनि अन्त्यमा त्यो कुराहरू पनि हामीले छलफल गर्नेछौँ। मैले के काम गर्दैछु त्यो खालको व्यवसाय हेरेर दर्ता गर्नुहुन्छ। दर्ता गरिसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयले त उतैबाट हजुरहरूलाई प्यान चाहिँ अलोकेट गरेर छोडिदिएको हुन्छ भनेको चाहिँ अब तपाईँ जाँदाखेरि तपाईँको प्यान नम्बर यो हो है भनेर सुरक्षित गरिदिएको हुन्छ। त्यो प्यान नम्बर समेत लिएर हजुर हाम्रोमा आउने हो। हाम्रोमा आउँदाखेरि चाहिँ हजुरहरूले एउटा फर्म चाहिँ फिलअप गर्नुपर्छ। मैले चाहिँ यो प्रबन्ध पत्र, यो नियमावली अथवा यसको बेसमा रहेर भनेको अथवा स्थानीय तहमा गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ, मैले चाहिँ स्थानीय तहको दर्ता प्रमाणपत्रको बेसमा रहेर मैले व्यवसाय दर्ता गर्दैछु, म चाहिँ यो ठाउँमा बस्छु, मेरो घरधनी उहाँ हुनुहुन्छ, घरधनीको नागरिकता यो हो अथवा नागरिकता हजुरहरूलाई प्राप्त छैन भने हामीले चाहिँ अहिले के बिजुलीको बिलले पनि दिने गरेको छ अनि खानेपानीको बिलले पनि दिने गरेको छ। किनभने हजुरहरू बस्ने ठाउँ अनि त्यसपछि उहाँहरूको आधिकारिकता पनि हामीलाई चाहिने हुन्छ। त्यस कारण चाहिँ यो मिनिमम डकुमेन्टहरू हामीले लिएर चाहिँ हजुरहरूलाई एप्लिकेसन अप्लाई गर्न भन्छ। एप्लिकेसन दिइसकेपछि चाहिँ यो फर्म भर्नुहुन्छ। त्यसको लागि चाहिँ जसको नाममा दर्ता हुँदैछ उहाँ आउनै पर्छ, जसको नाममा दर्ता हुँदैछ उहाँ आउनुपर्छ। किनभने उहाँले चाहिँ हामीले के पनि गर्छौँ भने जो ट्याक्सपेयरहरू दर्ता हुँदै हुनुहुन्छ उहाँहरू चाहिँ दर्ता हुनेले कम्तीमा म दर्ता भएको छु, मेरो दायित्व भनेको चाहिँ दर्ता भइसकेपछि प्रत्येक वर्षमा आयकरमा मात्रै दर्ता भयो भने चाहिँ आर्थिक वर्ष असारमा समाप्त हुन्छ। आर्थिक वर्ष समाप्त भइसकेपछि श्रावण, भदौ, असोज 3 महिना सरकारले टाइम दिएको छ। 3 महिनासम्म मेरो कारोबार के कसो छ, कोसँग कारोबार कति गरेँ त्यो हेर्छु। अनि त्यसपछि असोज मसान्तभित्र चाहिँ मैले मेरो कारोबारको बारेमा विवरण गरेर बुझाउँछु। मिनिमम ट्याक्स लाग्ने रहेछ भने तिर्छु, नभए चाहिँ लाग्ने रहेछ भने मलाई चाहिँ ट्याक्स लागेन भन्ने कुरा गर्नुहुन्छ। यदि फेरि हजुरको कारोबार ठुलो भयो, हजुरले पार्टी कन्फर्मेसन अरू सबै गर्दा गर्दै गर्दै भ्याउनु भएन भने पुस मसान्तसम्म, बढीमा पुस मसान्तसम्म चाहिँ हजुरहरूको रिक्वेस्टमा हामीले चाहिँ के गर्छौँ, म्याद थप गरिदिन्छौँ। म्याद थप गरिदिइसकेपछि चाहिँ हजुरले त्यसलाई एक्सटेन्ड गरेर, असोज हो, असोजलाई एक्सटेन्ड गरेर पुस मसान्तसम्ममा चाहिँ हजुरहरूले विवरण हाल्न सक्नुहुन्छ। भ्याट चाहिँ बिल काटिसकेपछि आउने भयो। यो चाहिँ हजुरले जतिखेर भुक्तानी गर्नुहुन्छ, भुक्तानी गर्दा बित्तिकै जस्तै स्यालेरी खर्च लेख्नुभयो भने असारको अहिले भदौको स्यालेरी आज हजुरले खर्च लेख्नुभयो भने जति ट्याक्स लाग्छ उहाँको क्यालकुलेट गर्ने वार्षिक रूपमा जति ट्याक्स लाग्छ 10 रुपियाँ लाग्ने हो भने हजुर उहाँको नामबाट 10 रुपियाँ काटिदिने, तर प्यान नम्बर हुनुपर्छ है सबैको। 10 रुपियाँ काटिदिने, 10 रुपियाँ काटिदिने बित्तिकै हजुरको खातामा बस्छ। र अनि 10 रुपियाँ काटिसकेपछि उहाँले पाउने कति हो, 10 रुपियाँ घटाएर उहाँको खातामा जान्छ। अहिले चाहिँ मैले फेरि ठ्याक्कै भनिहालेँ, 25,000 भन्दा माथिको भुक्तानी गर्नु पऱ्यो भने ब्याङ्कमै भुक्तानी गर्नुपर्छ स्यालेरीहरू। त्योभन्दा माथिको ब्याङ्कमा भुक्तानी नगरेको स्यालेरी चाहिँ आयकर ऐनले खर्च कट्टी दिँदैन। भनेको मतलब कस्तो के हुन्छ भने तपाईँको खर्च हो, मैले दिएकै छु, हजुरले भन्दै हुनुहुन्छ कि के भन्छ नि, तपाईँ काम नै गर्नुभएको छ मानौँ, तपाईँको स्यालेरी 30,000 छ, तपाईँको ब्याङ्क एकाउन्टमा खर्च हजुरले पठाउनु भएन भने हामीहरूले स्वयं कर हजुरहरूले निर्धारण गर्दाको दिनसम्म तपाईँले गरेको ठिक छ हो, जुन हजुरले बुझाइरहनु भएको छ ब्यालेन्स सिट, त्यो हामीले रिचेक नगर्दाको दिनसम्म। तर रिचेक त हुन्छ, हजुरको खर्च परेको बेला पनि हेर्छौँ, टिडिएस हुन्छ, हामी फिल्डमा पनि जान्छौँ, हेरिरहेको हुन्छौँ, तर त्यो जुन दिनसम्म रिचेक गर्नुभएको छैन त्यो दिनसम्म तपाईँ ट्याक्स अफिसर हो है। जुन दिन हामीहरू तपाईँको फिल्डमा जाँदा अथवा तपाईँको कागजात हामीले चेक गर्दाखेरि 25,000 भन्दा माथि, यो तपाईँहरूको डेलीमा आउने हो, मैले त्यही भएर अलिक फोर्स गरेर भनेको छ, 25,000 भन्दा माथि स्यालेरी खर्च गर्दै हुनुहुन्छ अनि त्यो स्यालेरी चाहिँ क्यास दिनुभएको छ अथवा चेकै दिनुभएको छ तर ब्याङ्कमा दिनुभएको छैन, उहाँले चाहिँ चेक विथड्र मात्रै गर्नुभएको छ, ब्याङ्कमा गएको छैन भने त्यो खर्च कट्टी लिन चाहिँ पाइँदैन। जस्तै पहिला हजुरहरूले के हुन्थ्यो, आयकर ऐनमा पनि बिल नभएको खर्चको चाहिँ कट्टी लिन पाइन्थेन, त्यस्तै गरी यसमा पनि हजुरहरूले खर्च लेख्दाखेरि 25,000 भन्दा माथिको स्यालेरी चाहिँ खर्च लेख्न पाइँदैन। अनि हजुरहरूको अब खरिद बिक्री बिल हुनै पर्यो। बिल चाहिँ तोकिएको न्यूनतम मापदण्ड पुरा भएकै हुनुपर्छ। त्यसमा चाहिँ बिलको प्याटर्नमा र अनि पनि तर केही पनि हुँदैन, सुन्नु है, र अनि पनि केही पनि हुँदैन।
नगर्नु न, कति भयो त?
जस्तै एचएस कोड भन्यो भने एचएस कोड हुनै पर्यो।
तपाईँ बाहिर जानु त, कन्फ्युज हुनुभएको।
एकदेखि सुरु हुन्छ भन्यो भने एकदेखि नै सुरु हुनु पर्यो। फिस्कल इयर सुरु हुँदाको दिन बिल एकबाटै सुरु हुन्छ। हजुर कन्ट्रोल बिलिङमा जाँदै हुनुहुन्छ भने कन्ट्रोल बिलिङमा जाँदाको दिनबाट कन्ट्रोल बिलिङको एक सुरु हुन्छ, यताको चाहिँ बन्द हुन्छ। कन्ट्रोल बिलिङ र फेरि म्यानुअल बिल चलाउन पाइँदैन, त्यो भयो भने फाइन एकदमै ठुलो छ। दुईवटा बिल जारी नगर्नुहोस्। अनि जसले कन्ट्रोल बिलिङ लिनु भएको छ त्यसले कम्प्युटरबाट बिल चाहिँ दिने काम नगर्नु होला। कन्ट्रोल बिलिङ लिनु भएको छ भने कम्प्युटरबाट बिल दिनु, विद्युतीय बिल दिन पाइयो, अदरवाइज म्यानुअल बिल हातले लेखेरै दिनुपर्नेछ है। अनि त्यसलाई चाहिँ हजुरहरूको खातामा मेन्टेनै गर्नु पऱ्यो। आयकरको हो भने पनि खाता राख्नु पऱ्यो, आफ्नो लागि राख्नु पऱ्यो नि त। जस्तै मेरो मिसम्याच कति छ, कारोबार कति भयो, लिन कति छ, दिन कति छ भने जब हजुरले खाता मेन्टेन गर्नु केही पनि थाहा हुँदैन। त्यस कारण खाता चाहिँ फर्स्ट हो, मेन्टेन गर्नु होला। अनि 50,000 भन्दा माथिको पेमेन्ट गर्दै हुनुहुन्छ अथवा कारोबार गर्दै हुनुहुन्छ भने एससिपिए चेकै युज गर्नु होला। अघि मैले भनेको जस्तो पर्सनको नाममा चेक त दिएँ, तर एबिसी प्रणालीको नामको चेक बिल लिने, बिसीलाई चेक दिने, यो काम चाहिँ आजैदेखि बन्द गर्नुहोस्। गर्नु भएको छैन होला, गर्दै नगर्नुहोस् यो काम चाहिँ। हजुरहरूलाई हेर्ने निकाय धेरै छन्, हामीहरू लगायत सबै निकायहरू जस्तै राजकन्ट्रोलर, सम्पत्ति शुद्धिकरण लगायत अरूहरूले पनि हजुरहरूको कारोबारको चाहिँ हेरिरहेको हुन्छ। अनि जसरी जे गर्दै हुनुहुन्छ हजुरहरूले अपडेटेड भएर काम गर्नु होला। अनि हजुरहरूले सधैँ काम गर्दा गर्दै हजुरको विशेष कारणवश हजुरले कारोबार गर्न सक्न छोड्नुभयो अथवा कारोबार गर्दिनँ भन्नुभयो, बेच्नुभयो अथवा सेयर होल्डर चेन्ज हुनुभयो, त्यो भयो भने जे भएको छ बेच्नु भएको छ भने नामसारी गर्नुपर्ने होला। नामसारी गर्नुपर्ने हो भने पनि आएर नामसारी गरिदिनु पऱ्यो। हजुरले सुरु दर्ता गर्ने जहाँ हो त्यहाँनिर पनि गएर आफ्नो डकुमेन्ट अपडेट गर्नु पऱ्यो। त्यसको 15 दिनभित्र ट्याक्स अफिसमा आएर मैले यो कारोबार बेचेँ, अबदेखि उहाँको नाममा हुन्छ, ह्यान्डओभर गरिदिनु पऱ्यो। अनि फोन नम्बर पनि चेन्ज गरिदिनु पऱ्यो। किनकि जस्तै तपाईँ भोलि तपाईँको खाता रोका हुन्छ नगरेमा तपाईँलाई फोन जान्छ, तपाईँको सम्पत्ति रोका हुन्छ, तपाईँको पासपोर्ट रोका हुन्छ, तपाईँले तर कारोबार गर्नुभएको छैन, हामीलाई थाहा हुँदैन नि त। त्यस कारण आफ्नो डकुमेन्टहरू सबै अपडेटेड गरेर राख्नुहोस्। एचएस कोड भनेको चाहिँ हजुरहरूले त्यति धेरै अप्लाई हुँदैन होला। हजुरहरूकोमा कस्तो हुन्छ भने इम्पोर्ट गर्दाखेरि जुन एचएस कोडमा इम्पोर्ट भएको छ त्यही एचएस कोडमा सेल्स गर्दै जाने भन्ने कुरा हो। हजुरहरूले इम्पोर्ट गरेको जस्तै गाडी, पर्चेस गर्दाखेरि एचएस कोड समेतै पर्चेस गर्नुभएको छ भने स्टकमा चाहिँ एचएस कोड मेन्टेन गर्नु पर्यो। तर भात बनाएर जब बेच्नुहुन्छ नि, तपाईँले पुलाउ बनाएर जब बेच्नुहुन्छ नि, त्यतिखेर एचएस कोड मेन्सन हुनै भएन है। कर दिएको त थाहा नै भइहाल्यो, त्यो भइ नै हाल्यो। सबैले कर पाटी राख्नुपर्छ। अनि त्यसपछि भ्याटमा दर्ता भएकोले हरियो, प्यानमा मात्रै भएकोले पहेँलो, अनि भ्याटमा लाग्ने यिनीहरू चाहिँ सेतो भन्ने कुरा लगभग सबैलाई थाहा छ होला, यसमा पनि फोकस गर्नु, तर देखिने ठाउँमा राख्नुहुन्छ सबैले। यो फाइनको कुरा हो। हामी चाहिँ के भन्छौँ हजुरहरूलाई, सकेसम्म हामीलाई फाइन चार्ज गर्ने स्थिति सिर्जना नगर्नुहोस्। त्यसैको लागि यो हामी आज अन्तर्क्रिया गरेको कारणै त्यो पनि हो। जस्तै हामी जाँदाखेरि तपाईँले किन पार्टी राख्नु भएन, किन खाता अपडेट गर्नु भएन, किन बिल जारी गर्नु भएन, किन एस्टिमेट बिलबाट गर्नुभयो, योहरू चाहिँ हामीले भन्न नपरोस्, तपाईँहरूको लेखा अप टु डेट होस् भनेर चाहिँ गरेको। यो चाहिँ तपाईँहरूले कर कानुनको पालना नगरेमा लाग्ने फाइन हो। अहिले चाहिँ यसलाई हामीले हाइलाइट चाहिँ गऱ्यौँ, किनभने तपाईँहरूलाई यो यसमा जानु नपरोस् भनेर मात्रै हामीले गरेको। अब अन्तःशुल्कको कुरा पनि मैले अलिकति भने। अन्तःशुल्क भनेको यो आउटाउन भनेको के भने स्वास्थ्यलाई हानि गर्ने, स्वास्थ्यलाई गर्ने अनि प्लास्टिक जन्य उत्पादनहरू, त्यस्तोहरूमा चाहिँ सरकारले अन्तःशुल्क लगाउँदै आएको छ। त्यसमा पनि रेट फरक फरक छ प्रोडक्सनको लागि। अनि त्यसपछि अब बिक्री वितरण, अनि हजुरहरू त लगभग धेरै जसो बिर्को खोली बेच्नेवाला नै होला हजुरहरू। त्यो भनेको के छ, त्यहाँ लिएर सर्भ गर्ने। यदि हजुरले फेरि भित्रै राखेर बेच्ने हो भने फरक पऱ्यो, बिर्को खोली मात्रै बेच्ने हो भने चाहिँ फेरि फरक पऱ्यो। त्यो अनुसारको यसको दर छ। इजाजत पत्र हजुरहरूले लिनै पर्यो।
यही प्रेजेन्टेसनको विषयमा अथवा अरू आफूलाई तपाईँहरूलाई दैनिक व्यवसाय सञ्चालन गर्ने बेलामा परेको केही अप्ठ्यारोहरू, केही यो कुरा सोध्न पाए हुन्थ्यो भन्ने छ भने चाहिँ सोध्नुहोस्।
सो ई बिलिङ हुनलाई चाहिँ कतिको कारोबार हुनुपर्छ, जुन ई बिलिङको कुरा गर्नु?
हजुरले यस्तो छ, ई-बिलिङ हुनको लागि चाहिँ स्वैच्छिक रूपमा गरेको भए नै पाइयो। अनि यो मार्टहरू योहरू चलाउनेले सबैले लिनै पर्यो होइन।
हजुर।
तर त्योभन्दा माथि चाहिँ 10 करोडभन्दा माथिकोले चाहिँ ई-बिलिङ जारी गर्नै पर्यो। सिबिएमएसमा चाहिँ कनेक्ट हुनै पर्यो, सेन्ट्रल बिलिङमा चाहिँ कनेक्ट हुनै पर्यो,
10 करोडभन्दा माथि भयो भने चाहिँ कम्पलसरी भयो, त्योभन्दा तल
कम्पलसरी भयो। यो
र स्वेच्छाले चाहिँ कुनै बिजनेसहरूको चाहिँ कस्तो हुन्छ भने 1 करोडै हुँदैन, तपाईँलाई कम्प्युटर बिलिङ चाहिँ धेरै चाहिने, त्यस्तो निर्णय धेरै भएको हुन्छ। त्यसो हुँदाखेरि तपाईँले स्वेच्छाले आएर मैले लिन्छु भन्नुभयो भने जति हुँदा पनि
1 रुपियाँको कारोबारमा पनि पाउँछ।
सो तपाईँको त्यो अनि जो अघि भर्खर भन्नुभएको जुन यो अनलाइन पेमेन्ट गर्नुहुन्छ, सो तपाईँको जसले अनलाइन पेमेन्ट गर्नुभएको छ, तपाईँको इलेक्ट्रोनिक पेमेन्टै भयो।
हुन्छ,
अनि त्यसमा चाहिँ अब कस्टमरलाई 10% रिटर्न जाँदाखेरि उसको गभर्मेन्टलाई चाहिँ 3% ट्याक्स लाग्छ त?
होइन यस्तो हुन्छ, जस्तै 100 रुपियाँ भेटी हो भने, 100 रुपियाँ भेटी हो भने 10% चाहिँ तपाईँले 100 रुपियाँ कलेक्ट गर्नको लागि रेट राख्नुभयो,
हजुर।
10,000।
10 रुपियाँ चाहिँ रिटर्न जाने भयो भनेपछि हजुरले 90 रुपियाँ चाहिँ सरकारलाई बुझाउनु पर्छ। 10 रुपियाँ यस्तो भयो, हजुरको खाताबाट 100 रुपियाँ नै डिडक्ट हुन्छ, 10 रुपियाँ फर क्लाइन्ट, 90 रुपियाँ फर ट्याक्स।
त्यो 90 रुपियाँ मात्रै तिर्दा हुँदैन
जस्तो 13को 10 भने हो कि, बुझ्नुभयो नि हजुरले? 10% भन्नाले त्यो 13मा 10 भने होइन,
भ्याटलाई
हजुर।
त्यही कटाएर तिर्न चाहिँ नमिल्ने होइन?
भेटी रकमको चाहिँ 10%।
पाइएन नि। तर यस्तो हुन्छ नि, हजुरले 10% कटाएर तिर्दाखेरि 10% पे गरेको प्रमाण त चाहियो नि त, क्लाइन्टलाई 10% रिटर्न भएको प्रमाण चाहियो नि त। त्यो भएकोले सफ्टवेयरमै त्यो मिलाएर सफ्टवेयरबाटै
सफ्टवेयरबाटै अटोमेटिक हुन्छ।
यसको लागि ई बिलिङ त चाहियो नि, ई बिलिङ चाहियो।
ई-बिलिङ चाहियो।
फर्स्ट बिलिङ पनि चाहियो, तपाईँहरूको क्लाइन्टले पनि अनलाइन पेमेन्ट गर्नु पर्यो कि, किनभने उसलाई पनि फिर्ता दिने हो नि त।
ई बिलिङ नभए त हुँदै भएन। दोहोरो भयो।
यो चाहिँ क्लाइन्टलाई हुने सुविधा
अहिले चाहिँ यो भर्खर सुरु
हो, यो
भयो।
भएको हो होइन।
तपाईँको अनलाइन पेमेन्ट क्युआर होइन, यो चाहिँ हुनु पर्यो कम्प्युटर।
अनलाइन पेमेन्ट क्युआर पनि कम्पनीकै नाममा हुनु पर्यो।
मैले तपाईँलाई क्युआरबाट जसरी दिन सकेँ, तपाईँले मलाई ब्याक पनि त दिन सक्नुहुन्छ नि डेभलपमेन्ट गरेपछि सिस्टम भनेर।
हो, त्यस्तो सिस्टममा यही भनेको छ, सफ्टवेयरमा आफ्नो सफ्टवेयर परिमार्जन गर्ने भनेको छ।
जुन हालेको छ त्यो
यसले अपडेट, डेभलपरले अपडेट गरिदिनु पऱ्यो फर्स्टमा, त्यो सफ्टवेयर।
म यो प्रणालीमा आबद्ध हुन चाहन्छु भनेर
थ्रेसहोल्ड त 5 करोड राखेको छ होइन होटल रेस्टुरेन्टको लागि त? 10 करोड भन्नुभयो नि हजुरले।
10 करोड भनेको अरूको लागि कम्पलसरी हो, 10 करोड
होइन, होटल रेस्टुरेन्ट व्यवसायको लागि चाहिँ 5 करोड होइन?
त्यो अन्तःशुल्क जुन दर्ता गरिसकेपछि त रेभेन्यू बढ्छ नि, त्यो रेभेन्यू टोटल रेभेन्यूमा प्लस हुन्छ कि त्यसपछि टोब्याकोहरू बेच्यो, सिगरेट बेच्यो, मदिरा बेच्यो होइन, त्यो बेचेपछि जुन चाहिँ सेल्स हुन्छ नि टोटल, त्यो हाम्रो अर्को रेभेन्यूमा त्यसले असर गर्छ कि गर्दैन अथवा त्यो छुट्टै हुन्छ? टोटल रेभेन्यूमा असर गऱ्यो भने त इन्कम ट्याक्स पनि के हुन्छ
यस्तो हजुरले भन्न खोज्नु भएको जस्तै होटलको सँगसँगै मैले चुरोट पनि बेचेँ भन्न खोज्नु भएको।
बेच्यो भने त्यसको अन्तशुल्कमा दर्ता हुनु पऱ्यो। मैले भन्नु खोजेको जस्तो,
सुन्नुहोस् है, कस्तो हुन्छ भने अन्तशुल्कको दुई थरी प्रशासन हुन्छ। अन्तशुल्क जन्ने वस्तु उत्पादन गर्ने हो भने त्यसको छुट्टै प्रशासन हुन्छ। तपाईँहरूको कन्सर्न अहिले कहाँनिर हुनुपर्छ भने तपाईँहरू भनेको अन्तशुल्क इजाजत पत्र लाइसेन्स लिएर बेच्ने हो। तपाईँहरूको चाहिँ टोटल सेल्समा हुने इन्कम ट्याक्सको कुरा अर्कै भयो, भिएटीको प्रशासन तपाईँहरूले बुझिहाल्नु भएकै छ होइन। तपाईँले सोध्नुभएको चाहिँ जस्तो लाइसेन्स लिनुभयो भने चाहिँ तपाईँले रिन्यू गर्नुभयो, यो सकियो।
मैले भनेको जस्तो 95 लाख चाहिँ उसको अरू फुडमा सेल्स छ भने 5 लाखको चाहिँ उसले अन्तशुल्क अन्तर्गतको बेभरेज बेच्यो, टोब्याको बेच्यो होइन, तर त्यो त्यसमा टोटल भएर के करोड हुन्छ कि हुँदैन त्यसो भन्नु
यस्तो भन्नुभयो उहाँले, तपाईँले भनेको
हुन्छ हुन्छ,
हुन्छ हुन्छ।
अनि त्यसले चाहिँ भोलिको दिन इन्कम ट्याक्सको त हामीले तिर्नुपर्ने हुन्छ नि त, त्यसमा असर गर्यो त्यसो भए
अनि खर्च होइन, खर्च पनि निक्लिन्छ नि। जस्तै नकिनिकन त बेच्नुहुन्न नि त हजुरले। जस्तै टोब्याको बेच्नुभयो भने तपाईँले टोब्याको त किन्नु पऱ्यो नि त, चुरोट बेच्नु भने चुरोट त किन्नु पऱ्यो नि त, किनेको त फेरि खर्चबाट लिन पाइयो नि त, नाफाबाट चाहिँ भ्याट
बिलिङ त गर्नै पऱ्यो, बिलिङ
बिलिङ पनि
बिलिङ त गर्नु
गर्नु
गर्नु पर्यो। अनि तपाईँले एनुअल्ली लाइसेन्स लिइसकेपछि अरू वस्तुहरूको खरिद गरेर खरिदको खर्च जसरी लिनुहुन्छ त्यो टोब्याको अथवा लिकरको खर्च पनि त्यसै गरी लिएर क्लेम गर्नुहुन्छ कि।
त्यसमा जाने
त्यही खरिद खाता बिक्री खाताबाटै हुन्छ,
त्यति हो, त्यसै
सेम
एउटैबाट हुन्छ।
एउटै हो।
अनि अर्को कुरो म्याम, जस्तो अधिकांश पार्टी प्यालेसहरू त मेरो विचारमा अन्तशुल्कमा छैन मेरो विचारमा होइन। अब जस्तो हजुरले अघि नै एउटा कुरो भन्नुभयो नि, अब त्यो हामीले बियरको बक्साहरू गेस्टले कहिलेकाहीँ 7 दिनसम्म पनि लगिदिँदैन पार्टीमा। जस्तो अहिले त धेरै जस्तो 99.9% गेस्ट बियरहरू ल्याउनुहुन्छ होइन, हुस्कीहरू ल्याउनुहुन्छ, उसले युज गर्छ, सबै त चल्दैन, कहिलेकाहीँ आधीभन्दा बढी पनि रहन्छ, त्यो बक्सै नखोलेको हुन्छ, त्यो स्टोरमा बसिराखेको हुन्छ, कहिलेकाहीँ हजुरबाट आउँदाखेरि त्यो देख्नु भने के गर्नु
सिज हुन्छ, तपाईँहरूले त्यो राख्न पाइँदैन।
होइन? गेस्टले त कहिलेकाहीँ लिन आउँछ, भरे नै आउँछ भनेर 4 दिन 5 दिन पनि बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ नि
गेस्टले ल्याएको
त्यसको प्रमाणीकरण कसरी गर्ने?
सुन्नु, यस्तो हुन्छ, अब त्यो तपाईँहरूको चाहिँ गेस्टसँगको कारोबार हुन्छ, तपाईँहरूले गेस्टलाई ट्र्याकिङ गर्ने या पुऱ्याइदिने के गर्ने, किनभने कारबाही मैले खान्छु भनेपछि त आफू सजग हुनुपर्ने हुन्छ।
आफ्नो कारोबारी तल राख्न चाहिँ पाइएन।
अब तपाईँहरूले जेन्युन तरिकाले भन्नुभयो, it's okay, गेस्टको होला, तर कुनै अर्को फ्रड गर्ने व्यवसायीले त यो मेरो गेस्टको हो भनेर राख्यो भने अन्तशुल्क प्रशासनले त उसलाई त
तर धेरै जस्तो समस्या त्यही नै छ, किनभने गेस्टले
त्यो
त्यो चाहिँ टाइमली डिस्प्याच गर्ने गरी
तिर्नु
भयो भने चाहिँ तपाईँहरूको सबभन्दा सजिलो के भने
तपाईँहरूले एग्रिमेन्ट गर्नुहोस्।
उपाय
भोलि बेच्नेवाला इजाजत लिने बस्ने,
अथवा यो फलानु डेटको गेस्टको भनेर हामीले ट्याग लगाएर राख्ने।
इजाजत इजाजत लिनु लिनुभयो भने राख्नुपर्छ,
त्यो त हो, तर एउटा पार्टी प्यालेस व्यवसायले मेरो विचारमा अन्तशुल्क इजाजत पत्र लिनु नै राम्रो, लिनु नै राम्रो।
लिँदा राम्रो।
वार्षिक एकपल्ट रिन्यू गरे हुन्छ। र बल्ल तपाईँहरू चाहिँ भनौँ न ट्याक्सको प्रशासनसँग तपाईँहरूको बन्द हुन्छ, हामीले क्लोज अफ बिजनेस भन्छौँ होइन। त्यसपछि हामीले सामान्य भेरिफाई गरेर तपाईँहरूको लिनु दिनुपर्ने छ कि छैन, बुझाउनु भएको छ कि छैन, अघिल्ला विवरणहरू बुझाउनु भएको छ कि छैन, तिर्नुपर्ने ट्याक्स छ कि छैन, क्यालकुलेसन गरेर सबै राखसार भएपछि हामी बन्द गरिदिन्छौँ। बन्द गरेको चिठी पनि दिन्छौँ र घरमा गएर ढुक्क भएर बस्नुपर्ने हुन्छ। र अर्को कुरा के पनि छ तपाईँहरूको भने, हामीले अडिट गर्दै गर्दाखेरि देखेका समस्यामध्ये तपाईँहरूले वर्ष दिन काटेपछि बिल क्लेम गरिदिनुहुन्छ कि। हाम्रो मोगर ऐनले के भन्छ भने तपाईँहरूले खरिद गरेको बिलमा भ्याट क्लेम गर्नको लागि एक वर्षभित्रै क्लेम गर्नुहोस् भनेको छ होइन। तर के भयो भने अडिटरले बिगारिदियो, यो गर्यो त्यो गर्यो, बिल राख्नुहोस्, तपाईँहरूले बिल लिनुहोस्, बिल दिनुहोस्, बिल राख्नुहोस् कि हरेक महिनाका बिल चाहिँ खरिद खातामा इन्ट्री गर्नुहोस् र महिना महिनामा विवरण हाल्नुहोस्, बिल नछुटाउनुहोस्। र छुटेकै छ भने पनि एक वर्षको समय दिएको छ ऐनले, एक वर्षभन्दा पछि क्लेम गरिदिनुहुन्छ, हामीले हेर्दाखेरि मिल्दैन अनि हामी जरिवाना लगाइदिन्छौँ।
हाम्रो त्यो भर्खर भन्नुभएकोमा हामीले चाहिँ पार्टी हुनुभन्दा पहिला जुन कोटेसन बनाउँछ नि, सो हाम्रो बिलिङ सिस्टमबाट चाहिँ कोटेसन्स चाहिँ जान्छ, बिल चाहिँ जाँदैन। सो त्यो चाहिँ गर्नु मिल्छ कि मिल्दैन भने फेरि कोटेसन चाहिँ मिल्छ नि,
त्यो बिल होइन, त्यो कोटेसन हो, त्यो बिल हुनु भएन कि त्यो बुझ्नुभयो नि।
त्यो होइन, यस्तो त्यसबाट पैसा रिसिभ गर्ने हुनु भएन है, फेरि
त्यो कोटेसन आधारमा चाहिँ तपाईँले बिल बनाउनुहुन्छ पछि होइन,
त्यसबाट बिल बन्छ।
त्यसबाट पैसा रिसिभ हुनु भएन, फेरि कोटेसनबाट पैसा रिसिभ गर्न पाइएन।
बिलको रिप्लेस होइन कि त्यो।
एडभान्स त लिनु पाइहाल्यो नि, पाउँदैन? एडभान्स त आउँछ नि, जस्तै सर उहाँले भन्नुभयो जस्तो अब एउटा कोर्स दियो, सर्टेन एमाउन्ट त अब पार्टी गर्दा त एडभान्स त दिन्छ नि।
त्यो त एडभान्स हो नि, सेल्स इन्कम होइन।
पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, तपाईँको अर्डर हुन्छ, अर्डर स्लिप हुन्छ होइन, अथवा पाउनुहुन्छ। कम्प्युटर बिलिङ भनेको के एज अ बिलको रूपमा ट्रिट गर्नुभएको प्रमाणित हुन्छ भने त फेरि तपाईँलाई कारवाही भइहाल्छ होइन। तपाईँले भनौँ न अर्डर स्लिप या एस्टिमेट के भनेर भन्नुभएको छ, त्यसैलाई बिलको ट्रिटमेन्ट गर्नुभएको छ र त्यसैबाट पैसा असुल्नु भएको छ, त्यही बिलको रूपमा जारी गर्नुभएको छ भने त फेरि पनिसमेन्ट हुन्छ।
अब यस्तो छ, अब यस्तो पनि भयो, हजुरले जस्तै एडभान्स लिनुभयो, त्यसको अगेन्स्टमा भ्याट बिल जारी गरेको देखिएन भने त त्यसैबाट इन्कम गर्नुहुन्छ
1.25 घन्टाको जुन यो प्रोग्राम हो, यसबाट व्यवसायी साथीहरूले धेरै कुरा बुझ्नुभयो भन्ने लाग्छ र कुनै कुरा बुझ्न बाँकी छ भने प्रायः चाहिँ के हुन्छ भने क्वेसन्स चाहिँ धेरै हुन्छ, तर क्वेसन्स उठाउनु पर्ने ठाउँमा चाहिँ क्वेसन्सहरू आउँदैन। ढोकाबाट बाहिर गएपछि चाहिँ ओहो यो चाहिँ सोध्न बिर्सेँ भन्ने जस्तो हुनसक्छ। त्यसले गर्दा हामी पार्टिसिपेन्ट साथीहरू धेरै छौँ, केही क्वेसन्सहरू त्यस्तो छ भने अहिले लास्ट आवरसम्म पनि सोध्न सकिन्छ, त्यसमा समस्या भएन। र धेरै साथीहरूको क्वेसन्सहरू चाहिँ कमै आएको छ, धेरै आएको छैन। क्वेसन्सहरू चाहिँ धेरै आउनुपर्ने जस्तो लाग्छ मलाई, किनभने हामी व्यवसायी साथीहरू यहाँ धेरै 18-20 वर्ष 25 वर्षदेखि पनि पार्टी भेनुमा आबद्ध छौँ। मलाई लाग्छ यो बिचमा करको विषयमा हामीले धेरै कुराहरू बिचमा तिता मिठा कुराहरू अनुभवहरू बटुलिसकेको अवस्था हुनसक्छ। त्यस्ता कुराहरू पनि व्यवसायिक कारोबार गर्दै जाँदा त्यो कुराहरू छ भने पनि यहाँ हजुरहरूले यो कुरो राख्न सक्नुहुन्छ भन्ने मेरो कुरा हो। र सँगसँगै साथीहरूले जुन कुरा उठाउनु भयो, अब 99% भनौँ, 100% त नभनौँ, 99% नै मानौँ, सबै पेय पदार्थहरू चाहिँ कस्टमर आफैले ल्याउने हो पार्टी भेनुमा, यो सत्य नै हो। हुँदाहुँदै पनि कस्तो पनि अप्ठ्यारो छ भने अब व्यवहारिक पक्षहरू फरक छ, कानुनी पक्षहरू फरक हुँदो रहेछ भन्ने कुरो हामीले थाहा पायौँ हो। त्यसो गर्दै जाँदाखेरि आज प्रोग्राम छ, सिजनमा त केही पार्टी भेनुहरूमा एक क्लासको पार्टी भेनु, बी र सीको कुरा नगरौँ, एक क्लासको पार्टी भेनुमा सिजनमा कन्टिन्यू पनि प्रोग्राम हुनसक्छ। हामीले सञ्चालकसहित एकाउन्टेन्ट पनि उपस्थित भइदिनुहोस्। एकाउन्टेन्ट भनेको र सेफ भनेको चाहिँ पार्टी भेनुको मेरुदण्ड हो। यो दुईटाले मात्रै कम्पनी चलाउने हो भन्ने मलाई लाग्छ। मेरो अनुभवले चाहिँ म यो ठान्छु। त्यो कारणले गर्दा पनि एकाउन्टेन्ट जति हुनुहुन्छ यहाँहरूले चुस्त दुरुस्त र ट्रान्सपरेन्ट चाहिँ एकाउन्ट राखिदिनु होला। नबुझेका कुराहरू हामीले अहिले के पहल गरिराखेका छौँ भने कुनै पनि पार्टी भेनुको एकाउन्टेन्टले कर कार्यालयमा कुनै क्वेसन्स गर्यो भने प्लिज यहाँहरूले सहजीकरण गरिदिने र यहाँहरूले दिने सल्लाह र सुझाव दिनुपर्छ भनेर चिफ साहबहरूसँग, प्रमुख कर अधिकृतहरूसँग हामीले रिक्वेस्ट गरेका छौँ। यो विषयमा उहाँहरू एकदम ओपनली उदार हुनुहुन्छ, उहाँहरूको एकदमै सहयोग छ। उहाँहरूले हामीले व्यवसायीलाई पर्ने कुनै पनि सानादेखि साना कुराहरूको पनि समस्याको निराकरण गर्न हामी तयार छौँ। तर व्यवसायी चाहिँ करबाट टाढा हुनु भएन, व्यवसायी सञ्चालक नै करमा आउनु पर्यो। व्यवसायीले अर्को मान्छे सकेसम्म करमा पठाउनु भएन भन्ने चाहिँ गुनासो उहाँहरूको चाहिँ मैले बुझेको छु।
हाम्रो ट्याक्स अफिसको आयोजना र युवा नेपालको सहआयोजनामा यो क्षेत्रका होटल तथा क्याटरिङ व्यवसायी साथीहरूको लागि कर शिक्षा कार्यक्रम छोटो समयमा यसका सञ्चालक र लेखा प्रमुख आयोजना गरिएको हो। यसको विस्तृत कमला म्यामले भनिसक्नुभयो, तपाईँहरूले थाहा पाइसक्नुभएको होला। तपाईँहरू हामी के बुझ्छौँ भन्दा यतिको सञ्चालन गरिसकेपछि धेरै त थाहा पाइसक्नुभएको थियो, केही नबुझेका अथवा छुटेका मिस भएका कुराहरू पनि यहाँले डिटेल रूपमा म्यामले प्रस्तुति गर्नुभयो, थाहा पाउनुभयो। एकदम तपाईँहरूको लागि महत्त्वपूर्ण छ यो विषय। के हो भन्दाखेरि कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले काम गर्दै गएका हुन्छौँ, आफूले कुनै ऐन कानुन खोलेर पढिँदैन, तपाईँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, थाहा छ तपाईँहरूलाई कानुनको अनभिज्ञता क्षमा हुँदैन, हामीलाई पनि कानुन कार्यान्वयन गर्नुपर्ने बाध्यता हुन्छ। तपाईँहरूले चाहिँ कतिपय कुराहरू लोपहरू भइरहेको हुन्छ। त्यही भएर यस्ता कार्यक्रमले के गर्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो व्यवसायको पाटोबाट पनि कानुन के रहेछ त, होइन, हामीले कानुनको पालना चाहिँ के के गर्नुपर्दो रहेछ भन्ने कुरा थाहा पाउनुभयो। र यसको चाहिँ सफ्ट कपी चाहिन्छ भने पनि तपाईँहरूको म फाइलबाट हामी पठाउँछौँ यो बेलामा, यसपछि सर हेर्नु होला, नबुझेका विषयहरू पनि हेर्नुपर्ने छ भन्ने कुराहरू हामी पठाउँछौँ। र हाम्रो ट्याक्सको पर्सपेक्टिभ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि व्यवसायी साथीहरूले चाहिँ राम्रो पाटोमा कानुनको पालना गरेर सही तरिकाले व्यवसाय गरून्, नाफा कमाउन्, नाफा राखुन्, राज्यलाई तिर्नुपर्ने कर तिर्नु। त्यति गर्नुभयो भने तपाईँ कसैको डर मान्नु पर्दैन। तपाईँ आफ्नो व्यवसाय घोषणा आफै गर्ने हो, कर आफै तिर्ने हो, मिस्टेक भएपछि मात्रै हामी जाने हो। तपाईँको सबै डाटा हामीसँग हुन्छ, तपाईँको डाटा हामी गोपनीयता गरेर राखिदिन्छौँ, तपाईँको एउटाको डाटा हामी अर्कोलाई दिँदैनौँ, त्यो सूचीमा हाम्रै हुन्छ। हाम्रो दायित्व यो, हामी सबैको चाहिँ व्यवसायिक कुराहरू तपाईँको के हो भन्दाखेरि आर्थिक विषय चाहिँ अर्कोलाई हामी सार्वजनिक गर्दैनौँ, तपाईँको सबै हामीलाई थाहा हुन्छ। तर जति बेला समस्या पर्छ, हामी सर हेर्छौँ, ठुलो कारोबार गरिरहेको छ, देखाएको छैन होइन। यो सबै चाहिँ तपाईँहरूको सबै कारोबारको विवरण हामीलाई जानकारी पनि हुन्छ। अन्य चाहिँ तपाईँहरू जस्तै प्रतिस्पर्धी बेला हामीलाई यसले चाहिँ विवरण काटेको सूचना पनि प्राप्त हुन्छ। हामी चाहिँ अरू निकायसँग पनि सूचना मार्फत हामी चाहिँ सूचनाको पहुँच व्यापक प्रयोग गर्छौँ।
अब हामीले धेरै कमी कमजोरी, धेरै नजानेको कुराहरू पनि बुझ्ने र सिक्ने माहौल पायौँ। सँगसँगै मैले अघि भने जति उपस्थित हुनुभयो व्यवसायीहरू, उहाँहरूले पनि हाम्रो एरियाको कर प्रमुखसँग चाहिँ उहाँ हुनुहुँदो रहेछ, कर अधिकृतहरू चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने एक किसिमको फेमिलियर हुने वातावरण पनि यो प्रोग्रामले सिर्जना भयो भन्ने लाग्छ मलाई। त्यसले गर्दा अब हामी कार्यक्रममा प्रमुखज्यूकै हातबाट यहाँ सहभागी साथीहरूलाई यो प्रमाणपत्र दिने प्रोग्राम राखेका छौँ। म बोलाउँछु हजुरहरू आएर अगाडि आएर। किङ्स भेनुबाट Rakesh Dangol, Devi Foodland and Banquet Rabindra Mani Giri, SR क्याटरिङबाट श्रीराम तामाङ,
कसरी?
श्री चुनदेवी सौगातबाट कुमार तामाङज्यू, ओजी इभेन्टबाट सुनिल कार्कीज्यू, इभाको कार्य समिति सदस्य पनि हुनुहुन्छ। यो हाम्रो अभियानको अन्तिम कार्यक्रम भएको भएर पनि हामीले अहिलेसम्म गरेका कुराहरू र करको विषयमा आफ्नो भनाइ सहित इभा नेपालको भनाइ राखिदिन हुन आजको यस प्रोग्रामको सभापतित्व ग्रहण गर्नुभएका इभा नेपालका अध्यक्षज्यू उत्तम प्रकाश शर्माज्यूलाई आफ्नो मन्तव्यसहित यो कार्यक्रम विसर्जन गरिदिन हुन अनुरोध गर्दै।
एउटा गार्जियनको रूपमा संस्थाको भूमिका रहने हुँदा र व्यवसायीहरूलाई चाहिँ आफ्नो सङ्गठनभित्र रहेको व्यवसायीलाई आफ्नो व्यवसाय सहज वातावरणमा कसरी सञ्चालन गर्न सकिन्छ र त्यसको विषयमा सिकाउनु पर्ने, दिनुपर्ने ज्ञानको उद्देश्यसहित हामीले यस करदाता शिक्षा सम्बन्धी कार्यक्रम काठमाडौँ जिल्लाभित्र रहेका 14वटा आन्तरिक राजस्व कार्यालय र त्यसको अन्तर्गत रहेका व्यवसायीहरू सम्पूर्णलाई समावेश गर्ने हिसाबले 4 चरणमा हामीले यो कार्यक्रम यो भदौ महिनामै हामीले सञ्चालन गरेर आज 31 गते यो समापन कार्यक्रम आज गर्दैछौँ, चौथो चरणको कार्यक्रम समापन। र यसबाट आज यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न व्यवसायी साथीहरूले आफूले थाहा नभएका विभिन्न विषयहरू बुझ्नुभयो पनि होला र भोलिका दिनमा यी आदि इत्यादि कुनै समस्याहरू छन् र अझै थप बुझ्न बाँकी केही छ भने यहाँहरूले हाम्रो इभा नेपालमा सम्पर्क गरेर त्यसलाई सम्बन्धित कर अधिकृतज्यू, प्रमुख कर अधिकृतज्यूहरू, कर अधिकृतज्यूहरू समक्ष हामी सङ्गठनको हिसाबले अगाडि बढेर चाहिँ कुनै समस्या भएमा त्यसको निराकरणको बाटो हामी पहिल्याउनेछौँ। इभा नेपालका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने विश्वास लिँदै र आजको यस कार्यक्रमलाई चाहिँ विशेष हाम्रो कर प्रमुखज्यूको उसमा पहलमा चाहिँ हामीले सम्पन्न गर्न सफल भएको हुँदा यस कर कार्यालयप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस करदाता शिक्षा कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय काठमाडौँ।